फ्रेस अर्ग्यानिक हेर्नु।
पानी आउनु सुरु भयो। यता चाहिँ राम्रो भएको छ। झरीमा नानीहरू पो स्कुल जानु बिजोग भयो। ल आज पनि रातभरि पानी आयो है। पानी आएर चाहिँ ठुलो पनि आएछ, मैले त चाल पाइनँ र ठुलो आएछ। खोला पनि निकै बज्ने भएछ, खोला छ्यापचुप भएको थियो है, स्वाँ गर्ने भएको छ अहिले चाहिँ खोला। र मैले चाहिँ गाईहरू पनि दुहिसकेको छु। अब चिया खाने है, चिया खाएर चाहिँ फेरि बिहानको ड्युटी जानुपर्छ डायरी हो, डेरी लाग्नुपर्छ डेरी, त्यहाँदेखि चाहिँ बिहानको ड्युटी। लाइट पनि छैन आज पनि, बेलुकै गएछ। ल यहाँ चाहिँ दुध हाल्दैछ रन्जुले डायरी लानुको लागि, डेरी लानुको लागि।
गुड मर्निङ सबैजना हाम्रो भ्युवर्सहरूलाई नमस्ते, शुभ प्रभात।
दिन भयो। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, यानि कि गाउँले भ्लगमा। अनि आज पनि बेलुका पानी आएर चाहिँ ठुलो पानी आएछ है, र बिहान पनि आइरहेछ, अहिले पनि हो धुम पनि लागिरहेछ है। अनि खोला पनि निकै ठुलो भएछ है, अहिले चाहिँ निकै कराउँदैछ स्वाँ गरेर है। अहिले हेरौँ कस्तो भएको छ है, डायरी जाँदा देख्नेछौँ हो। अनि आज दिनभरिको भ्लगिङमा के के हुनेछ हेर्दै जाउँ। हामी चाहिँ अस्ति चाहिँ पानी आएनौ पानी आएनौ भन्दै थियौँ है। लु पानी आउनु सुरु भएपछि यस्तो हुँदो रहेछ है, आएको आएकै ननस्टप है, बिजोकै पार्छ हाम्रो। घाँसहरू काट्नु पनि यस्तो बनाउँदो रहेछ, तर ठिकै छ, पानी आउनु पनि पर्छ, किनभने पानी चाहिँ छ्यापछुप सुकिसकेको थियो नि त खोलाहरू। अरूभन्दा पनि सागसब्जीलाई पानी पुग्दैन पछि चाहिँ है, आलुहरू रोप्दा मटर रोप्दा।
दाना हाल्दा
ए के ल्याइदिनु भन्यो तिमीले?
बोलो बोल।
ए बोल भन्यो है। अब चाहिँ लागेको डायरी, लागेको डायरी, बिहानको ड्युटी। पानी आइरहेको छ अहिले पनि हो। खोला चाहिँ यत्रो बत्ने भएर सुन्नुहोस् है, स्वाँ गरिरहेको छ हो खोला पनि। हिजोसम्म यो सुकेको खोला चाहिँ यत्रो भएको चाहिँ निकै बग्ने भएको चाहिँ खोला चाहिँ हो। पारी पारी पनि पानी आइरहेको रहेछ। सबैलाई राम्रो भयो पानी आएर, सबै सबै जग्गामा पानी आइदियो भने चाहिँ धेरै राम्रो भयो भनौँ न। पानी आउनु थालेदेखि चाहिँ आएको आएकै गर्दैछ नि। आज त बिहान पनि आइरहेकै छ है, ठुलो पो आउनु थाल्यो आउँदा पनि पानी पनि। ल डायरी पनि आइपुग्यो। ल दुध पनि भरिसकेँ, अब चाहिँ फर्किने भइरहेको छ मौसम आज चाहिँ पुरै। रातिको पानीले चाहिँ यहाँनिर पनि यस्तो बनाएको चाहिँ भल आएर बाटोमै बल्ल गिटी थुपार्दैछ नि त्यहाँनिर पुरै पुरै ठुलो पानी आएछ आज राति चाहिँ एकदमै। पारी पारी पनि खोलाहरू चाहिँ स्वाँ गर्ने भयो चाहिँ, कराउँदैछ स्वाँ गरेर पारी पारी पनि। घाँस काट्नु चाहिँ अलिकति हिलो बनाउँछ, बनाउनु चाहिँ, तर पनि केही छैन, पानी आइदियो एकदमै राम्रो हो। अझै आउनुहोस् पानी त, खोलाहरू अझै निकै बढ्नुपर्छ, पछि सब्जीहरू लाउनु चाहिँ सब्जीलाई पानी पुग्छ नि त पुरा। सिम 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 पानी चाहिरहेछ अहिले पनि। सरादे झरी चाहिँ अहिले पायो, तर सरादे झरी एकदम ठुलो आयो नि त आउनु पनि एकैचोटि है। पारी पारी पनि पानी पर्दैछ पर्नु चाहिँ हो। आज पनि घाँस काट्नु चाहिँ, तर दिउँसो त उग्रिन्छ होला, हिजो पनि दिउँसो त उग्रेको थियो है। अनि दिउँसो उग्रियो भने चाहिँ राम्रो हुन्छ कामहरू गर्नु। आज पनि मटरहरू रोप्नु छ अलिअलि, के के गर्नु छ। आइरहेछ हजुर बिहान
फ्राई राइस
खानु न ल।
खाना जान्छु नि त, थुप्रै छ नि त।
पानी त सानो आएन त, खोला र कत्रो कत्रो पर त सडकै उयो गरेछ अन्त पुरै सडक पनि खोलिदिएछ पानीले, ठुलो आएछ पानी। राति बाबाले चाल पायो? मैले त केही पनि चाल पाइनँ त्यो ठुलो पानी आएको त, निकै ठुलो आएछ। यहाँ र हाम्रो कोको, ओए कोको जाडो भयो तँलाई? कोको डल्लो परेछ। ल यो चाहिँ हाम्रो गाउँभरि यस्तो देखिरहेछ।
आज भने पनि बिहानखेरि चाहिँ पानी आइरहेकै छ है, डायरीबाट आएकोदेखि है। अनि घाँस पनि काटेको छुइनँ। अब पानी कति बेला रहने त्यहाँदेखि चाहिँ घाँस काट्नु पर्ने साह्रै छ। आज पनि पानी आउँदैन आउँदैन, आएपछि चाहिँ यसरी आउँछ नि त है, आएको आएकै आएको आएकै गर्छ हो। यहाँ चाहिँ हाम्रो गदावरी सुकेछ अनि पानी हालिदिन्छु अब। ए गाइस, पानी चाहिँ आएको आएकै छ है। अब म चाहिँ गदावरी फुलमा अलिकति पानी हालिदिन्छु है, त्यहाँ सुकेछ है माथि। यहाँतिर चाहिँ हाम्रो गदावरी फुल छ नि त, सुकेर चाहिँ पुरै खरङकाट भएछ। यो त झन् यो ओइली पनि सकेछ सुकेर, पानी हालिदिनुपर्छ। झरीमा नानीहरू पो स्कुल जाने बिजोग भयो, यहाँनिर जाँदैछ हाम्रो नानीहरू है। ल पानी रहने कुरा चाहिँ छैन, पानी आएको आएकै छ नि त। नानीहरू चाहिँ स्कुल जाँदैछ हाम्रो, पानी चाहिँ रहने कुरा छैन, आएको आएकै हो। भने चाहिँ अलिकति पानी कम्ती भएको छ है, पानी कम्ती भएकोमा चाहिँ घाँस चाहिँ काटिहाल्नु छ गाईलाई अरूभन्दा पनि। यो मुलालाई पनि राम्रो काम गरे पानीले चाहिँ। अनि यो मुला चाहिँ उखाल्ने बेला पनि भएको छ र अर्को हप्ता चाहिँ उखाली पनि दिने यो मुला चाहिँ हो। धेरै राम्रो काम गर्यो। काँक्राहरूलाई चाहिँ अलिकति डर भयो है पिल्सिने। घाँस पनि कहाँ काट्नुपर्ने पानीले गर्दा है, एक भारी घाँस लिएर त जानु पर्यो। यो सागलाई पनि धेरै राम्रो काम गरे पानीले चाहिँ। उपरतिर पनि पुरै सुकिसकेको थियो सागहरू चाहिँ है। अनि यहाँ पनि साग चाहिँ राम्रो आएको छ हरियो भएर। अब यहीँ मुनितिर काट्छु घाँस चाहिँ। पानी बेसी आएर चाहिँ साग पनि पिल्सिन थालेछ यहाँतिर चाहिँ, पुरै पिल्सिँदैछ यो चाहिँ। यता चाहिँ राम्रो भएको छ हो, उपरतिर त टिप्ने बेला पनि भइरहेको छ है। ल भारी पनि पुग्यो, आज चाहिँ बेसी बोक्नु सक्दैन है, कम्ती कम्ती नै, किनभने पुरा गरम हुन्छ आज भिजेको घाँस। अब चाहिँ लिएर जाने हो। पानीले भिजेर चाहिँ घाँस पनि लोत चुने, पानी पनि चुन्छ डोकोबाट, त्यस्तो भइरहेछ। ल घाँस पनि लिएर आएँ, पानी भने चाहिँ रहेको छैन है। अनि बाख्रालाई काट्नुमा चाहिँ अलिक अब पानी चाहिँ आएको आएकै छ अझै पनि है। आज चाहिँ दिनभरि नै आउने रहेछ, हिजो त दिउँसो आएको थियो, आज चाहिँ नरहला जस्तो छ, आएको आएकै छ है। भिज्नु पनि भिज्यो अलिक चाहिँ, आएन आएन भन्दै थियो, आउनु थालेपछि यस्तो हुन्छ है, आएको आएकै आएको आएकै गर्छ है। पानी चाहिँ आइरहेकै छ है। अनि मैले चाहिँ घाँस पनि गाईलाई काटेर पनि हालिदिइसकेको छु हो। अहिले बिहानको चाहिँ पानी चाहिँ आइरहेको छ कन्टिन्यू नै। ओए गाइस, बिजोग बनाए पानीले चाहिँ, पानी आएन आएन भन्दै थियौँ हामी, पानी आउनु थाल्यो त्यस्तो हुन्छ नि, भिजेर ल्याप्पै भयो म चाहिँ।
त्यतिखेर छाता ओढेर मुली गोडेको थियो नि, त्यो डल्लै पल्टिँदैछ अहिले।
त्यस्तै जस्तो छ त। छाता ओढेर चाहिँ मुली गर्नु परेको, अफ गर्दै गरमले हो।
एक हप्ताको घामले है, अब एक हप्ताको पानीले, एक हप्ताको पानीले बिजोग बनाइदिन्छ अब।
एक हप्ता 10-12 दिन जस्तो बगाउँछ होला यो खालको आयो भने चाहिँ। बाबा पानीले बगाउँछ जस्तो आयो भने चाहिँ बगाउँछ नि बाबा है। कस्तो चाहिँ आएको राति अन्त दही बाबा कति हाल्छ?
बाबा दही दामी रहेछ, अमिलो भएन। आलुको झोल।
आलुको झोल दही स्पेसल। आज बाहिर चाहिँ पानी परेको परेको छ, अब यस्तै छ भात खानु सुरु हाम्रो चाहिँ। दही मिठो रहेछ दामी। ल पानी रहने कुरा चाहिँ छैन। कत्रो भएछ काका खोला? काका खोला हेर आउनु भएको, बात मार्न आउनुहोस् रे हौ हाम्रो बाबासँग। पानीको विषयमा पानी के कस्तो छ? हाम्रो सिलगढीको आमाले सोधिरहनु भएको थियो काकालाई, सिलगढीको आमाले आजकल त काका देख्नुहुन्न भन्नुहुँदै थियो। काका त अहिले फेरि दुधको ड्युटी छैन है काका? पानीले त बिजोग बनायो त काका। के गर्न आँट्यो पानीले? अस्तिसम्म गरम भित्र भिज्छ नि अब पानी झरीमा। त्यो त पानी झरीमा के राम्रो जिन्दगी हो घाँटे, मजाले सुतिरहेको छ। के भन्दैछ काका? पानीले के भन्दैछ भन्नु नि। नखिन्छ है भन्नु नि, पानीले के भन्दैछ? राम्रो भयो तर बगाउला जस्तो भयो त है, ठुलो पानी आएर। पानी चाहिँ बाहिर चाहिँ हेर्नुहोस् न, आएको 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 आएकै छ, हावा पानी आउनु सुरु भयो फेरि। दाजुभाइको बात हुँदैछ यहाँनिर फेरि हो, बाबा र काकाको। अलैँची हाम्रो चाहिँ पहिला चाहिँ हाम्रो 2 क्विन्टल आउँथ्यो हो, योपालि चाहिँ यति छ अलैँची।
यसमा छोडाउनु मजा आउँछ नि छोडाउनु, यो सुक्ने दिन दामी भएको छ कि। यहाँ हेर्नु न, मेहनतको फल दामी छोडिने भएको रहेछ है।
लु अलैँचीको दाना ठुल्ठुलो ठुल्ठुलो रहेछ हाम्रो,
त्यो
दाना चाहिँ ठुल्ठुलो छ अलैँचीको। भारलाङ अलैँची हो नि त्यो चाहिँ
चाहिँ के ठुल्ठुलो, यहाँ हेर्नु न,
रहेछ।
कत्रो कत्रो
भारलाङ अलैँची ठुल्ठुलो हुन्छ दाना। छैन सक्यो हाम्रो, पहिला चाहिँ हाम्रो 2 क्विन्टलहरू आउँथ्यो, अलैँची पनि रोग लागेर सक्यो, अब चाहिँ छैन। लु अलैँची पनि छोडाइसक्यौँ अलिकति भएको पनि। लु पानी चाहिँ रह्यो अलिक भए नि बेलुकाखेरि चाहिँ। अब अलिकति बेलुकालाई सब्जी ल्याउने अरे रन्जुले, अनि म चाहिँ घाँस पनि काट्नुपर्ने छ बेलुकाको लागि। के ल्याएको छैन?
घाँस ल्यायो
ए अब ल्याउनुपर्छ। एक दुईवटा मुली लैजाउँ है, एक दुईवटा मुली अनि ऊ माथि बोडी लैजाउँ मिसाएर छ बोडी।
बोडी थियो
पाङ्गो उखाल नि।
ल।
एउटा काँक्रा खान्छु नि,
के खाने?
काँक्रा
काँक्रा त महँगो भएको छ,
यस्तो दिनमा काँक्रा खान्छ
डल्लो खान्छु, लामो खालको खानु।
काँक्रा महँगो भएको छ। हँ
कुन चाहिँ खाउँ यार काँक्रा पनि?
हो त्यो उखाल न, बाङ्गो भएको छ, बाङ्गो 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 हो त्यो।
दाजु
ल भात चाहिँ अब।
बिस्तारै उखाल न,
दाजु एउटा काँक्रा टिप्न, टिप्न हौ।
टिप्न।
वाउ,
टिप्नु मेरो
के टिप्न हुन्छ? ए त्यो होइन, उताबाट जानु, उताबाट उताबाट
ए राम्रो नखाऊ,
कताबाट
उताबाट जानु। बोडी लाने होइन?
यो भनेको यो
अँ त्यो लैजानु।
नखाऊ है
यस्तो पानी झरीमा काँक्रा खान्छु भन्छ। यो बोडी त कम्ती त भएन त हो है खानु।
माथि भाउजूलाई दिउँ हामीले
हो त्यो पनि छिपेको रहेछ, टिप न हो नि।
है।
तलको फलेपछि दिनु नि अनि। हो त्यो पनि टिप त। उयो यो
कसो भिज्यो
यहाँ पनि छ त,
त्यो छिपेर सानो छिपेर दिनुपर्छ। यति भयो त
अझै छ। कहाँ गएर आएको त?
के लाँदैन फर्सी
हँ ए लु आजको बेलुकाको सब्जी हाम्रो रन्जुले टिपी पनि सक्यो।
यहाँ पनि छ। सबै यस्तै छ गाउँको। ए हाम्रो चाहिँ यस्तो फ्रेस अर्ग्यानिक हेर्नु, यस्तो सिलगढीबाट आउँछ बासी, हामी अर्ग्यानिक खान्छ।
जाउँ।
कहाँबाट?
आज भने पनि पानी चाहिँ त्यतिकै दिनभरि, आज त झन् दिनभरि, हिजो त अलिक भने काम गर्दै थियो, आज त दिनभरि आएको आएकै आएको आएकै पानी है। र पानीमा चाहिँ यस्तै काम भयो आज चाहिँ। र यति भन्दै आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।